साथीहरू, तपाईहरुले पनि केही कुरामा विशेष ध्यान दिनुभयो र यी कुराहरूलाई मान्नुभयो भने छोटो समयमा मैले जस्तै आफ्नो 4000 वाच टाइम पुरा गरेर युट्युब च्यानललाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरु लामो समयदेखि युट्युब च्यानल खोलेर केही गर्न चाहन्छु भनेर लागि पर्नुभएको छ र निरन्तर भिडियो बनाउँदै अपलोड गर्दै आउनुभएको छ, मेहनत गर्नुभएको छ र पनि तपाईले चाहे अनुसारको भिडियोमा भ्युज आएको छैन। साथीहरू, तपाईहरु चाहे कुनै पनि पेसामा होस्, चाहे युट्युबमा होस्, चाहे अन्य व्यापार व्यवसायमा होस् या कुनै अन्य क्षेत्रमा होस्, जुन क्षेत्रमा लागे पनि त्यो क्षेत्रको विषयमा अलिकति ज्ञान गुणका कुराहरू चाहिँ सिक्नै पर्ने हुन्छ है साथीहरू। त्यस्तै युट्युब च्यानलमा पनि केही त्यस्ता क्राइटेरियाहरू छन्, ती कुराहरू बुझ्न जरुरी छ। हो साथीहरू, तपाईले त्यही कुरा नबुझेको कारणले तपाईको भिडियोमा भ्युज आएको छैन। भ्युज नआइसकेपछि वाच टाइम बढेको छैन, वाच टाइम नबढिसकेपछि चाहिँ तपाईको च्यानल मोनिटाइज हुन सकेको छैन। हो साथीहरू, तपाईहरु चिन्ता नगर्नुहोस्, वाइटी स्टुडियोले हामी जस्ता ससाना युट्युब च्यानलहरूलाई यस्तो कुरा सिकाएको छ, जुन कुरा तपाईहरुले 2-4 मिनेटभित्रै गर्न सक्नुहुन्छ। त्यति मात्र गर्नुभयो भने साथीहरू तपाईहरुको चाहिँ भिडियोमा भ्युज बढ्न सुरु गर्छ। साथीहरू, मैले यो जुन कुरा बोलिरहेको छु यो कुरा चाहिँ मैले आफ्नो मनबाट बोलेको छैन। साथीहरू, यो कुरा चाहिँ तपाईहरुको वाइटी स्टुडियोले बताएको कुराहरू मैले तपाईहरुमाझ राखिरहेको छु। साथीहरू, म तपाईहरुलाई प्रुफ देखाउन चाहन्छु र केही यस्ता टिप्सहरूको बारेमा प्रत्यक्ष रूपमा तपाईहरुलाई बताउन गइरहेको छु। ती कुराहरू तपाईहरुले सेटिङ गर्नुहोला। साथीहरू, वाइटी स्टुडियोले हामीलाई यस्तो खालको भिडियो बनाउनुहोस्, यस्तो खालको थम्बनेल बनाउनुहोस्, तपाईको भिडियो चाहिँ सब्सक्राइब यति सब्सक्राइबले हेरे, यति अनसब्सक्राइबले हेरे, यो देशबाट हेरे बढी, त्यो देशबाट हेरेनन्, कति वर्षका साथीहरूले हेर्दैछन्, सबै कुराहरूको जानकारी दिने गर्छ है साथीहरू। त्यही अनुसारले हामी अगाडि बढ्यौँ भने हाम्रो भिडियोमा भ्युज नमजाले आउँछ है। सबैभन्दा पहिला म तपाईहरुलाई मेरो वाइटी स्टुडियोमा लिएर जान्छु। किन? किनकि तपाईहरु सब्सक्राइबको पछाडि दौडिनुहुन्छ। साथीहरू, धेरै सब्सक्राइब आएर धेरै भ्युज आउने होइन, थोरै सब्सक्राइब भएर भ्युज नै नआउने चाहिँ होइन है। साथीहरू, सबैभन्दा पहिला तपाईलाई म चाहिँ आफ्नो वाइटी स्टुडियोमा लिएर जाँदैछु। वाइटी स्टुडियोमा लिएर गएर साथीहरू, यहाँ एउटा भिडियो मैले हालेको थिएँ जसमा 3.6 चाहिँ के भ्युज आएको थियो र त्यो भ्युज चाहिँ कसले हेऱ्यो भनेर म देखाउन गइरहेको छु। तलतिरपट्टि हेर्न सक्नुहुन्छ, अडियन्समा क्लिक गर्नुभयो होइन, तपाईँहरूले अडियन्समा क्लिक गरिसकेपछि तलतिर आउनुहोला। तलतिर आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ वाच टाइम फ्रम सब्सक्राइब भनेको छ है। वाच टाइम फ्रम सब्सक्राइबमा हेर्नुहोस् त, नट सब्सक्राइबले 93.7% चाहिँ वाच गर्नुभएको छ भने सब्सक्राइब साथीहरू मात्र 6.4 जनाले चाहिँ 4 पोइन्टले चाहिँ 6.4%ले चाहिँ वाच गर्नुभएको छ। भनेपछि तपाईँहरूले यो बुझ्नुभयो कि भिडियोमा भ्युज आउनको लागि सब्सक्राइब चाहिँदैन अनि धेरै सब्सक्राइब भएर भिडियोमा भ्युज आउँदैन। तपाईँले चाहिँ राम्रो तरिकाले वाइटी स्टुडियो सेटिङ गर्नुपर्ने हुन्छ, थम्बनेल राम्रो बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि डिस्क्रिप्सनमा चाहिँ आफ्नो लेखाइ लेख्नुपर्ने हुन्छ, प्लस कुन देशबाट चाहिँ लोकेसन सेट गर्ने त्यस विषयमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ है। साथीहरू, म तपाईँहरूलाई भिडियो कसरी अपलोड गर्ने र भिडियोमा चाहिँ लोकेसन कसरी सेट गर्ने म छोटो मिठो बताउन गइरहेको छु, टेन्सन नलिनु होला है त। साथीहरू, सबैभन्दा पहिला तपाईँहरू युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि प्लसको आइकनमा जानुहोला। प्लसको आइकनमा गइसकेपछि तपाईँले बनाएर राखेको भिडियो चाहिँ चुज गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला है त। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरूलाई। हेर्नुहोस्, यो भनेको मेन हाम्रो सेक्सन हो। यहाँ जति राम्रो तरिकाले हामीले टाइटल, डिस्क्रिप्सन र लोकेसन सेट गर्न सक्यो त्यति नै हाम्रो भिडियोमा भ्युज आउने सम्भावना एकदम बढेर आउँछ है। जबसम्म हामीले वाइटी स्टुडियोले भने अनुसारको सेटिङ गर्दैनौँ तबसम्म वाइटी स्टुडियोलाई थाहा हुँदैन हामीले भिडियो पोस्ट गरेका छौँ भनेर, अनि उसले रिकमेन्डेसन गर्दिन्न, उसले चाहिँ चारैतिर तपाईँको भिडियो प्रचार प्रसार गर्दिन्न। त्यसैले चाहिँ तपाईँले चाहिँ अब भिडियो यहाँ अपलोड गर्न सुरु गरेपछि के गर्ने, टाइटल लेख्ने। कुन विषयमा भिडियो बनाउँदै हुनुहुन्छ त्यो विषयमा चाहिँ टाइटल लेख्नुहोस् मास्तिरपट्टि, अनि त्यो टाइटललाई चाहिँ कपी पेस्ट गरेर डिस्क्रिप्सनमा लेखिदिनुहोस् र त्यो डिस्क्रिप्सनमा लेखिसकेपछि अलिकति तलतिर आएर अन्य ट्यागहरू तपाईँले चाहिँ त्यहाँ जोड्नु पर्ने हुन्छ है त। साथीहरू, सबैभन्दा पहिला लोकेसनको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको थिएँ। यहाँ लोकेसनको अप्सन देख्नु भएको छ होला तपाईँहरूले है। लोकेसनको अप्सनमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला।
लोकेसनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरू नेपाली हुनुहुन्छ पक्कै पनि। नेपालीहरूले चाहिँ कस्तो खालको चाहिँ लोकेसन सेट गर्नुपर्छ भन्दाखेरि प्राय साथीहरूले नेपाल अथवा झापा अथवा दार्जिलिङ सेट गर्नुहुन्छ है आफ्नो स्टेटको बारेमा। त्यस्तो होइन साथीहरू, तपाईँले लोकेसन सेट गर्नुभयो भने वाइटी स्टुडियोले थाहा हुन्छ यो लोकेसनमा चाहिँ भिडियो पठायो भने यो साथीले हेर्छ। लोकेसन क्याटेगोरी, तपाईँको भिडियोको क्याटेगोरी पनि सेट गर्नुपर्ने हुन्छ, कुन क्याटेगोरीको हो, स्पोर्ट्ससँग सम्बन्धित हो कि ब्लग हो कि कुन कुन ब्लग हो होइन, त्यो पनि सबै तपाईँले चाहिँ आफ्नो भिडियो अनुसारको क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्र वाइटी स्टुडियोलाई थाहा हुन्छ यो क्याटेगोरीको भिडियो रहेछ, यो लोकेसनमा पठाउनु पर्ने रहेछ भनेर उसले त्यही अनुसारले चाहिँ प्रचार प्रसार गरिदिने हो। अब लोकेसनमा चाहिँ नेपालीहरूले मलेसियाबाट हुनुहुन्छ भने मलेसिया लेख्नुहुन्छ, साउदीबाट हुनुहुन्छ भने साउदी लेख्नुहुन्छ। त्यस्तो नगर्नु होला है, जहाँबाट हुनुहुन्छ त्यो गर्नुभयो भने त्यो भिडियो त्यहाँ मात्रै घुम्छ, अन्त घुम्दैन। हामीले चाहिँ सिम्पली यहाँ ASIA Asia लेखिदिनुपर्छ है साथीहरू। एसिया सेटिङ गर्नुपर्छ यसरी। एसिया सेटिङ गर्यो भने के हुन्छ, एसियाभरि चाहिँ नेपालीहरू जति पनि हुनुहुन्छ एसियामा यो भिडियो पठाइदिन्छ है वाइटी स्टुडियोले। एसियामा पठाइसकेपछि एसियाभरि नेपाली दाजुभाइहरू धेरै नै हुनुहुन्छ अनि धेरै भ्युज आउने सम्भावना बढी हुन्छ। साथीहरू यहाँ सिम्पली तपाईँहरूले के देख्नुभएको छ, एडिट प्लेलिस्ट भनेको छ। यो चाहिँ तपाईँले प्लेलिस्ट बनाउनु भएको छैन भने प्लेलिस्ट बनाउनु होला र प्लेलिस्टमा चाहिँ सेट गर्नको लागि यो अप्सन आएको छ है। यसलाई छोडिदिउँ, यसमा कुनै ठुलो समस्याको कुरो भएन है साथीहरू। अनि सबैभन्दा मेन कुरो चाहिँ तपाईँहरूले अलर्ट कनेक्ट भनेको छ है, अल्टरेट कनेक्ट, ल हेर्नुहोस् त, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यो जस्तो खालको भिडियो बनाए पनि तपाईँले नोमा नै राख्नुपर्ने हुन्छ है, भुलेर पनि तपाईँले चाहिँ यसमा नराख्नु होला है साथीहरू। साथीहरू भिडियो स्किप नगर्नु होला, यसले तपाईँलाई नोक्सान पार्न सक्छ है साथीहरू। प्लिज, मैले आफ्नो अनुभव मात्रै होइन, मलाई चाहिँ यो वाइटी स्टुडियोबाट आएको इन्फर्मेसन तपाईँहरूमाझ राख्दैछु है साथीहरू। यहाँ नोमा क्लिक गर्नु होला है साथीहरू, नोमा क्लिक गर्नुपर्छ जुन भिडियो बनाउँदा पनि। अनि साथीहरू तपाईँहरूले अब के गर्ने, यहाँ चाहिँ तपाईँले अब आफ्नो भिडियोको बारेमा चाहिँ टाइटल र डिस्क्रिप्सन हेर्नुहुन्छ, त्यसपछि सिम्पली यसलाई अपलोड गरिदिनुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुभएको छ अनलिस्ट छ भिडियो, अहिले अपलोड गर्दाखेरि यो भिडियो चाहिँ अपलोड हुँदैन, अनलिस्ट छ, यसलाई अनलिस्ट नै राख्नु होला र यसलाई सिम्पली अपलोड गरिदिनु होला। अनि अपलोड गरिसकेपछि तपाईँ चाहिँ आफ्नो फेरि वाइटी स्टुडियोमा गएर फेरि त्यसलाई चाहिँ पब्लिकमा राखेर अपलोड गर्न सक्नुहुन्छ साथीहरू है, अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ के भयो, भिडियोमा लोकेसन राख्ने बारेमा जानकारी मैले दिएँ है त साथीहरू। साथीहरू अनि अब तपाईँले चाहिँ वाइटी स्टुडियोमा तिनवटा सेटिङ गर्नुपर्ने हुन्छ। तिनवटा सेटिङ गर्नुको लागि चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। यो भिडियोमा गएर चाहिँ तपाईँहरूले वाच गर्नुहोला नआत्तिकन, अनि त्यो वाइटी स्टुडियोको सेटिङ पनि सेटिङ गर्नुहोला। अनि साथीहरू मैले डिस्क्रिप्सनमा के के लेख्ने भनेर पनि बताएको छु है अलरेडी नै, अनि लोकेसन पनि कसरी सेट गर्ने भनेर पनि बताएको थिएँ, तर त्यसमा केही अल्झन आएकोले मैले यहाँ तपाईँहरूलाई फेरि रिपिट गरेर बताएको छु। साथीहरू अघिल्लो भिडियोमा मैले भनेको थिएँ साथीहरू तपाईँहरूलाई वाच टाइम पुर्याउन अत्यन्तै गाह्रो भएको छ भने पनि मेरो फेसबुकमा जोडिन सक्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यो भिडियोबाट लगभग 8 जना साथीहरू जोडिनु भएको छ र उहाँहरूको वाच टाइम बढाउनको लागि एकदमै एकदमै कसिएर लाग्नुभएको छ साथीहरू। ल 2 महिना 2.5 महिनामा पक्कै पनि उहाँहरूको चाहिँ वाच टाइम पुरा हुन्छ। यदि तपाईँको भिडियो धेरै छ भने छिटो नै वाच टाइम पुरा हुन्छ, तर तपाईँको भिडियो थोरै छ भने तपाईँको वाच टाइम पुर्याउनलाई अलिकति गाह्रो हुन्छ। साथीहरू तपाईँहरू पनि फेसबुकमा जोडिन सक्नुहुन्छ यदि तपाईँलाई पक्कै पनि वाच टाइम बढाउन समस्या छ र तपाईँको चाहिँ भिडियो टन्नै छन् भने है साथीहरू। हुन्छ साथीहरू, फेरि नेक्स्ट भिडियोमा म जोडिनेछु, भेटिनेछु साथीहरू। यदि कुनै तपाईँहरूसँग गुनासो, चासो, सुझाव, सल्लाह केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। अहिले भने म छुट्छु। Thank you so much.